ढिलासुस्ती, मोलमोलाइज, काम पन्छाउने, घुस या रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा वा सुनेमा सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ।
पहिला गुनासो लियो, सुनियो, पत्र पठाइयो, तोक लगाइयो, फर्केर बस्यो। अहिले त्यो भएको छैन। एभ्री गुनासो हेज बिन टेकन एक्सन। यहाँ मन्त्रीजीले पनि त्यही गर्नुहुन्छ, उहाँले अब ठाउँमै जानुहुन्छ, के गर्नुपर्ने गर्नुहुन्छ। अब त्यहाँ कानुन चाहिँ पालना गर्नुपर्छ। हामीले सबै कानुन प्रक्रिया पालना गरेका छौँ। तानाशाह जस्तो आदेश मौखिक आदेश गरेर काम चाहिँ हुँदैन।
पहिलो पहिरोलाई पन्छाएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन हैन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ भन्ने, भोलि बिहानसम्ममा ठुलो पहिरो गएको छ। अहिले मुख्य रूपमा समस्या भनेको एउटै ठाउँमा यो मुगलिनबाट नारायणघाटको समस्या हो र तुइन खोला हैन मा ठुलै पहिरो गएको हुनाले चाहिँ समस्या भएको छ। र यो पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा हाम्रो टु वे नै चलिरहेछ। त्यसमा हामीले एकदमै फुल्ली इक्विप्ड इक्विपमेन्टहरू राखेर चाहिँ टु वे नै चलाएका छौँ।
भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेनजी पुस्ताले गरेको मागलाई नयाँ सरकारले एकातिर भ्रष्टाचार निवारण पनि गरोस्, निर्वाचन समयमा सम्पन्न पनि गरोस् र उहाँहरूलाई त्यो स्रोत केही गरी अभाव भएर पुनर्निर्माण राम्रोसँग भएन भने त्यसको निमित्त हामी सहयोग गर्न, दिल खोलेर सहयोग गर्न तयार छौँ। कानुन विधि भनेको इमान्दारिता हो। जस्तै मैले प्राप्त गरेको गुनासो मध्येमा 77,000 गाउँपालिका नगरपालिकाका इलेक्ट्रोनिक फन्ड ट्रान्सफर सूत्रबाट रोकिएर बसेर कतिपय ठाउँमा भुक्तानी नगरेको, तलब नपाएको 77,000 पाइँदो रहेछ। गुनासो आउने बित्तिकै त्यो घटेर अहिले 6,000मा झरेको छ। आज साँझसम्म सबै पेमेन्ट हुन्छ। कामको तागिदा गर्ने।
सहरी विकास मन्त्रालयले हामीले डेडिकेटेड टिम पनि गरेका छौँ। योजना आयोग अन्तर्गत पनि एउटा समिति बनेको छ र विभिन्न सङ्घ संस्थाहरूले यस सम्बन्धमा हामीले भोलिन्टियरली सहयोग गर्न आर्किटेक्ट एसोसिएसनदेखि लिएर धेरै जुन इन्जिनियरिङ एसोसिएसन चाहिँ सङ्घ संस्थाहरूबाट त्यो भोलिन्टियरली हामी सहयोग गर्न पनि तयार छौँ भनेर आएको छ। जेनजी आन्दोलनको क्रममा ठुलो धनजनको क्षति भएको छ। उक्त आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछु र घाइते साथीहरूलाई स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनका क्रममा भौतिक संरचनामा पनि आगजनी र तोडफोड भई ठुलो क्षति भएको छ। यस किसिमको भौतिक संरचनामा भएको क्षतिको आकलन गर्न र पुनर्निर्माण गर्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल 6 महिना 5 गतेको निर्णयअनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। उक्त गठन आदेशले भौतिक पूर्वाधार पुनर्निर्माण नामको समिति गठन गरेको छ। उक्त समितिमा अर्थमन्त्रीज्यूको अध्यक्षतामा रहने छ भने गृहमन्त्री, सहरी विकास मन्त्री, नेपाल सरकारको मुख्य सचिव सदस्य रहने र सहरी विकास मन्त्रालयका सचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ। यस समितिले आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण कार्ययोजनाको तर्जुमा र स्वीकृत गरिनेछ। यस समितिले कोषबाट खर्च हुने कार्यक्रम समेत स्वीकृत गर्नेछ। यसै गरी यस समितिले कार्यक्रमहरूको नियमित अनुगमन र सुपरिवेक्षण समेत गर्नेछ। यस गठन आदेशमा सहरी विकास मन्त्रालयमा सचिवालय रहने र कर्मचारी व्यवस्थापन समेतका बारेमा उल्लेख गरिएको छ। गठन आदेशमा आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यको लागि कोष रहने व्यवस्था भएको छ। अर्थ मन्त्रालयले समेत मिति 2082 6/8 को प्रेस विज्ञप्ति मार्फत भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना भएको जानकारी गराइसकिएको छ। मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठूलो क्षति भएको र त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक संरचना पुनर्निर्माण कोष स्थापना गरिएको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। उक्त कोषको खाता भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क सिंहदरबार काठमाडौँमा रहेको छ। खाता नम्बर 19601001020700 470004 रहेको छ। यो तपाईहरुलाई उपलब्ध गराइनेछ। स्विफ्ट कोड RBBANPKA। योगदान रकम उल्लेखित ब्याङ्क खाता वा QR code मार्फत जम्मा गर्न सकिनेछ। यसैगरी नेपाल सरकार भौतिक पूर्वाधार पुनर्निर्माण समितिले विश्व समुदाय समक्ष call for global support, urgent appeal for the restoration and reconstruction of Nepal's public assets भन्ने अनुरोधसहित आह्वान समेत गरिएको छ। उल्लेखित कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। अन्तमा यस विषम परिस्थितिमा समाजमा स्थायित्व कायम गर्न, शान्ति सुरक्षा कायम गरी आन्दोलनका क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना एवं आर्थिक पुनरुत्थान लगायतका कार्यक्रमहरू प्राथमिकताका साथ गर्नु परेको र भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भई आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली, दात्री निकाय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र निजी क्षेत्र सम्पूर्णमा समेत सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। राष्ट्र निर्माणको यस महान अभियानमा सम्पूर्ण महानुभावहरूबाट साथ र सहयोग पाउने अपेक्षा समेत गरिएको छ। यो कोषमा जम्मा हुने रकम पारदर्शी रूपले खर्च गरिने समेत जानकारी गराउन चाहन्छौँ। यसै गरी आउँदै गरेको 2082 सालको बडा दसैँ, दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा सूचना पनि तपाईहरूलाई चाहिँ जानकारीको लागि म यहाँ दिन चाहन्छु। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विभाग, आयोजना तथा मातहतका कार्यालयहरूमा हुने ढिलासुस्ती, मोलमोलाइज, काम पन्छाउने, घुस या रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा र वा सुनेमा सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। यस सम्बन्धमा कुनै गुनासो वा सुझाव भएमा तल दिएका माध्यमहरू प्रयोग गरी जानकारी दिन सक्नुहुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस हामीले दिएका छौँ, तपाईँहरूलाई यो प्रोभाइड गरिनेछ। टेलिफोन नम्बर 4211511 र हटलाइन नम्बर 1151। सहरी विकास मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस यहाँ दिइएको छ। टेलिफोन नम्बर 4200011। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित इमेल नम्बर तपाईँहरूलाई प्रोभाइड गरिएको छ। टेलिफोन नम्बर 4211720। यति भन्दै यहाँहरूको केही जिज्ञासा छ भने अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँले पनि केही बोल्नुहुनेछ।
संरचनाहरू जलेर खरानी भएको छ, त्यसको पुनर्निर्माणका लागि जुन यो कोष बनाइरहेको छ, यो सरकारले चाहिँ यो पुनर्निर्माणको काम चाहिँ कोषमा पैसा यो विभिन्न मन्त्रालयहरूमा चाहिँ काम ढिलासुस्ती हुँदाखेरि चाहिँ गुनासो जसो सेवाग्राहीले गुनासो गर्न पाउने जुन व्यवस्था छ, यसको कार्यान्वयनको पक्ष कस्तो हुन्छ? जस्तो गुनासो त धेरै योभन्दा अगाडिका सरकारहरूमा पनि हेलो सरकारहरूमा धेरै गुनासो आएका छन्। अनि यो चाडबाडका बेलामा वाणिज्य विभागतिर पनि धेरै गुनासाहरू आएका छन्, तर यसको कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो भएको अवस्थामा अब यो नयाँ सरकार गठन भएको सन्दर्भमा चाहिँ यो सरकारले चाहिँ यो गुनासो सुनवाईको कार्यान्वयन चाहिँ कसरी गर्छ, यस विषयमा प्रश्न पारिदिनु होला। धन्यवाद।
कसैले सहयोग गर्छ भन्ने त्यो सहयोग नकुरिकन हामीले काम प्रारम्भ गरिसकेका छौँ। तपाईँले देख्नुभएको भए यहाँ बाहिर यही मन्त्रालयमा पनि अर्थ मन्त्रालयमा पनि पुनर्निर्माण गर्नको निमित्त काम प्रारम्भ गर्न सरसफाइको काम प्रारम्भ गरिसकेको छ। बाहिरपट्टि व्हाइट वास सुरु गरेको पनि पुनर्निर्माणकै काम हो। त्यस कारणले रकम आउला र पुनर्निर्माण सुरु गरिएला भनेर हामीले पर्खेर बसेका छैनौँ। कतिपय प्रहरी कार्यालयहरू, त्यसपछि न्यायालयहरू, अदालतहरू त्यो तुरुन्तै पुनर्स्थापना गर्नुपर्ने छ। त्यसमा आफ्नै बजेटबाट काम गर्दै जानु, केही गरी पुगेन भने अर्थ मन्त्रालयले थप बजेट चाहिँ दिन सक्छ। अर्थ मन्त्रालयले खर्च गर्न नसकिने, खर्च गर्न नहुने, अनुपयुक्त, अनुत्पादक, भ्यालु फर मनी नभएका आयोजनाहरूलाई अहिले स्थगनमा राखेको छ, कतिपय रोका राखेको छ। स्थगन भनेको पछि पैसा पनि भयो, खर्च गर्ने क्षमता पनि भयो भने त्यसलाई हामीले फुकुवा गर्दै जान्छौँ। अहिले चाहिँ निर्वाचन गर्नको निमित्त र पुनर्निर्माण गर्नको निमित्त त्यो रकमले पनि पुग्छ। यो चाहिँ विश्वभरि रहेका नेपालीहरूले हामी यो महाअभियानमा भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेनजी पुस्ताले गरेको मागलाई अब नेपालको राज्य प्रणालीले वास्तवमा भन्यो भने सम्माननीय राष्ट्रपतिको ठुलो भूमिका छ। उहाँले यसलाई एउटा बैठानमा ल्याउनु हो, त्यो कमिटमेन्ट सहित चाहिँ नयाँ सरकार बन्या हुनाले नयाँ सरकारले एकातिर भ्रष्टाचार निवारण पनि गरोस्, निर्वाचन समयमा सम्पन्न पनि गरोस् र उहाँहरूलाई त्यो स्रोत केही गरी अभाव भएर पुनर्निर्माण राम्रोसँग भएन भने त्यसको निमित्त हामी सहयोग गर्न, दिल खोलेर सहयोग गर्न तयार छौँ भन्ने हामीले यो कोष चाहिँ खडा गऱ्यौँ। यो कोषमा रकम आउँदै गर्छ, यो कोषको रकम पनि हामी प्रयोग गर्छौँ, तर यसलाई कुरेर चाहिँ बस्दैनौँ। यो कोषको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा अहिले मान्य परियोजना मन्त्रीले जवाब दिनुहुन्छ। त्यसमा सन्तुलन र नियन्त्रण भन्छ नि, चेक एन्ड ब्यालेन्स, त्यो मिलाउनको निमित्त यसको नीतिगत र व्यवस्थापकीय पक्षको नेतृत्व अर्थ मन्त्रालयले गर्ने, यसको सञ्चालन पक्षको नेतृत्व चाहिँ सहरी विकास सचिवजीले गर्नुहुन्छ। उहाँ यसको चाहिँ त्यसलाई कार्यान्वयन उहाँले गर्नुहुन्छ, गाइडेन्स गर्ने, पैसा रिलिज गर्नको निमित्त सहयोग गर्ने अर्थ मन्त्रालयले गर्छ र कोषको ओभरअल सञ्चालन हाम्रो केन्द्रीय कोष प्रणालीबाट एउटै खाताबाट हुन्छ। त्यो चाहिँ महालेखानिरीक्षकको कार्यालयले गर्छ। हस्, धन्यवाद। अर्को चाहिँ तपाईँले के भन्नुभएको थियो के अरे, ए गुनासो कसरी कारण हुन्छ? यो त यस्तो हो, कारण विधि भनेको इमान्दारिता हो। जस्तै मैले प्राप्त गरेका गुनासो मध्येमा 77,000 गाउँपालिका नगरपालिकाका इलेक्ट्रोनिक फन्ड ट्रान्सफर सूत्रबाट रोकिएर बसेर कतिपय ठाउँमा भुक्तानी नभएको, तलब नपाएको 77,000 बाँकी रहेछ। गुनासो आउनु बित्तिकै त्यो घटेर अहिले 6,000मा झरेको छ। आज साँझसम्म सबै पेमेन्ट हुन्छ। कामको तागिदा गर्ने होइन, विधि त्यही हो। पहिला गुनासो लियो, सुनियो, पत्र पठाइयो, तोक लगाइयो, थन्केर बस्यो। अहिले त्यो भएको छैन।
एभ्री एक्सन, एभ्री गुनासो हेज बिन टेकन एक्सन। त्यो अब यहाँ मन्त्रीजीले पनि त्यही गर्नुहुन्छ, उहाँले अब ठाउँमै जानुहुन्छ, के गर्नुपर्ने गर्नुहुन्छ। अब त्यहाँ कानुन चाहिँ पालना गर्नुपर्छ। हामीले सबै कानुन प्रक्रिया पालना गरेर गरेका छौँ। सबै कुरा मेरो सचिवलाई जानकारी हुन्छ, उहाँले प्रणाली मार्फत चाहिँ त्यो गराउनुहुन्छ। यहाँ कुनै त्यो तानाशाह जस्तो आदेश, मौखिक आदेश गरेर काम चाहिँ हुँदैन। अब उहाँहरूले लिखित के अरे उजुरी गर्ने माध्यम विभिन्न छ। यो इमेल गर्दाखेरि फाइदा के हुँदो रहेछ भने गोप्य राख्ने, मतलब के भने अब नामै उल्लेख नगरिकन बेनामी उजुरी गरिदिएर कुनै कर्मचारीलाई बिना स्थितिमा कारवाही गर्ने अवस्था चाहिँ यसले आउँदो रहेछ। त्यो राम्रो पनि भएको छ। त्यो गुनासो गर्ने मान्छे पनि धेरै रेस्पोन्सिबल हुनुभएको छ। अब यो भनिरहेको बेलामा मैले के भने नेपाली नागरिकहरूमा गुनासो मात्रै गर्ने प्रवृत्ति रहन्छ। 60% बढी सुझावहरू विकासमुखी छ। यस्तो नीतिमा सुधार गरिदिए हुन्थ्यो, यो काम गरिदिए हुन्थ्यो भन्ने छ। ती कतिपय सुधारहरू हामीले अहिले भएसम्मका गरेका छौँ, कतिपय दीर्घकालीन छौँ। त्यही भएर यो व्यवस्थापकीय तीव्रता होइन, एजाइल के थाहा पाउने बित्तिकै एक्सनमा गइहाल्ने, त्यसले काम गर्ने हो। हस्।
ल भाइ,
त्यो चलिरहेको छ। त्यो खालकोबाट त चल्दैन हो कि अब कसरी गर्छ? यो बन्डोर मेथडबाटै जान्छ कि के छ त्यो चाहिँ अलिकति बताइदिनु होला।
अरू कसैको?
जस्तो अहिले यो भौतिक पूर्वाधार मन्त्रीलाई एउटा प्रश्न, अहिलेको उदाहरण पनि अहिले आइरहेको छ, अलिकति कम उपकरणहरू प्रयोग भयो भन्ने कुरा आइरहेको छ। यो बारेमा अलिकति मन्त्रीजीले प्रश्न पारिदिनु पर्यो। त्यो उपकरणहरू पर्याप्त नभएर हो कि पुग्न नसकेका कारण हो कि किन त्यस्तो ढिलाइ भइरहेको छ?
म अलिकति राखिहालौँ। ल, अहिले बाढी पहिरोको पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्साएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन होइन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुनसक्छ भन्ने, भोलि बिहानसम्ममा ठुलो पहिरो गएको छ। तर त्यो पहिरोको कारणले मात्रै सबै चाहिँ ब्लक भएको छैन। हामीले यो कान्तिपथ र त्रिभुवन राजमार्ग यतापट्टिको यो बाई रोडबाट पनि चाहिँ त्यहाँ पनि सुधार गरेर त्यहाँ खोलेका छौँ।
त्रिभुवन राजमार्ग बाई रोड भनौँ
र बिपी हाइवेको कुरा चाहिँ BP highway smoothly two way चलिरहेछ, त्यसमा समस्या छैन।
न, राति पनि छ
राति पनि चलिरहेछ, त्यसमा दिन रात चलि नै रहेछ। र कोदारी राजमार्ग पनि अस्ति खोलेको छ। अहिले जति पनि करिब एक डेढ महिना जुन हाम्रो धेरै मालवाहक चाहिँ कन्टेनरहरू त्यहाँ बसेका थिए बोर्डरमा, त्यो सबै चाहिँ पास भइसकेको छ र अहिले चाहिँ स्मुथली चलेको अवस्था छ यो कोदारी यो राजमार्ग।
कन्टेनर
त्यो हुनाले अहिले मुख्य रूपमा समस्या भनेको एउटै ठाउँमा यो मुगलिनबाट नारायणघाटको समस्या हो र तुइनखोला होइन मा ठुलै पहिरो गएको हुनाले चाहिँ समस्या भएको छ। र यो पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा हाम्रो टु वे नै चलिरहेछ।
भइसक्यो।
त्यसमा हामीले एकदमै फुल्ली इक्विप्ड इक्विपमेन्टहरू राखेर चाहिँ टु वे नै चलाएका छौँ। कहिलेकाहीँ समस्या हुनसक्छ तर हामी फुल्ली डिप्लोइड गरेका छौँ इक्विपमेन्टहरूलाई। सबै क्षेत्रमा जहाँ पनि कुनै पनि समस्या आयो भने तत्काल चाहिँ त्यसलाई खुलाउने हिसाबले चलाएका छौँ। अब टेक्निकल्ली प्राविधिक रूपले एकदमै समस्या भएको ठाउँमा मात्रै केही समस्या आएको छ। र अर्को चाहिँ जुन वैकल्पिक रुट भन्नुभएको छ, वास्तवमा भन्यो भने मुगलिनदेखि यो भरतपुरसम्मको रुट चाहिँ त्यो हामीले टु लेन एक्सटेन्सन गऱ्यौँ। त्यो वास्तवमा त्यसको चाहिँ विकल्पमा पारीबाट लानुपर्ने हो कि भन्ने पनि एकदमै चाहिँ त्यो एकदमै सही विषय उठाइएको छ। त्यसमा हामी जानुपर्छ भन्ने पनि हामीलाई लाग्छ।
तर अब यो हामीले फास्ट ट्र्याकहरू पनि अब फास्ट ट्र्याक सम्पन्न भइसकेपछि एउटा विकल्प त हाम्रो ठुलो विकल्प त त्यहाँ आउँछ नै। तर मुगलिन नारायणघाटको हकमा चाहिँ हामीले पारिपट्टिको चाहिँ स्पेसलाई पनि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले यहाँ छलफलमा ल्याएका छौँ। अरू विकल्पहरू केही ब्रिजहरू नबनेर त्यो विकल्पहरूलाई हुँदा हुँदै पनि युज गर्न नसकेको अवस्था पनि छ, त्यसलाई तत्कालै हामीले सम्पन्न गर्नुपर्नेछ। र अहिले अर्को क्षतिको विवरणको सम्बन्धमा क्षतिको विवरण चाहिँ हामीले अहिले देशभरिबाट चाहिँ मूल्याङ्कनकै चरणमा छ। एउटा एसेसमेन्ट चाहिँ आएको छ, कति बिल्डिङ चाहिँ क्षतिग्रस्त भयो, कति बिल्डिङलाई तत्काल मर्मत गर्न सकिन्छ भन्ने कुरा एउटा विवरण आइसकेको छ। त्यसको डिटेल जुन एस्टिमेसन चाहिँ आएको छैन। टेन्टेटिभ रूपमा हामीले 1 खरबभन्दा बढीको चाहिँ क्षति छ भन्ने हिसाबले हामीले टेन्टेटिभ एस्टिमेसन गरेको छ। धेरै संरचनाहरू चाहिँ एकदमै चाहिँ क्षतिग्रस्त रूप अवस्थामै छन् हैन। त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले डिटेल डिजाइनको लागि अहिले सरकारले एउटा समिति पनि गठन गरेको छ। यो अनि यो हाम्रो यो सहरी विकास मन्त्रालय अन्तर्गत हामीले धेरै चाहिँ टिमहरू पनि मोबिलाइज गरेका छौँ यो यसको विवरण लिनलाई। र सहरी विकास मन्त्रालयले हामीले डेडिकेटेड टिम पनि गरेका छौँ। योजना आयोग अन्तर्गत पनि एउटा समिति बनेको छ र विभिन्न सङ्घ संस्थाहरूले यस सम्बन्धमा हामीले भोलिन्टियरली सहयोग गर्न आर्किटेक्ट एसोसिएसनदेखि लिएर धेरै जुन इन्जिनियरिङ एसोसिएसन चाहिँ सङ्घ संस्थाहरूबाट त्यो भोलिन्टियरली हामी सहयोग गर्न पनि तयार छौँ भनेर आएको छ। अब यो प्राविधिक सहयोग एउटा भयो। आर्थिक रूपमा जुन किसिमले हामीले सबै एनआरएनए देश विदेशमा रहेका सबै चाहिँ जुन नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकहरूलाई जुन हामीले आह्वान गरेका छौँ, यो चाहिँ एउटा अपनत्व देशको पुनर्निर्माण एउटा महान अभियानमा हामी सबै संलग्न होस्, सबै संलग्न भएर यो देशको पुनर्निर्माण गर्न हामीले पनि सबैले अपनत्व ल्याउँ भन्ने हिसाबले यो चाहिँ कोषको खडा गरेको छ। सबैले यसमा चाहिँ योगदान गरेर देश पुनर्निर्माणको एउटा जागरण अभियानमा सहभागी हुन म हार्दिक अपिल गर्दछु।
एउटा दोहोरो पर्छ बजेट भन्नुभएको थियो, दोहोरो खर्च पर्छ यो कोषबाट गएको ठाउँमा बजेटबाट जाने हो।
हजुर,